नौटंकी माधव नेपालजीको पार्टीबाट देखिराखिएको छ, त्यो अर्को गाई जात्रा। आफ्नो पार्टीको अध्यक्षै विदेश भ्रमणमा छ क्यार, त्यो पार्टीमा अथवा सरकारमै बसेका मान्छेहरू त्यो पार्टी नै विभाजन गर्छन् र फेरि पनि सरकारमै बसिरहन्छन्। डढेलो लागेर मान्छे मरिराखेका छन्। संसद कहाँ छ, सरकार कहाँ छ? यो हाम्रो स्वाभिमान प्रतिको ठाडो भारतीय हस्तक्षेप हो। किन हो? यो 12 बुँदे समझदारीको परिणतिले हो।
राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो विश्वमै नभएको संसदीय राजनीतिको अभ्यास नेपालमा, त्यसमा पनि उन्नत किसिमको गाई जात्राकै शैलीमा यस्तो किन भइराखेको छ? दल विभाजनको रत्यौली र संसदभित्रका विचित्र लाग्दा गाई जात्राहरूलाई तपाईँले कसरी निहाल्दै हुनुहुन्छ? यो कता जाँदैछ परिस्थिति, बताइदिनुहोस् त विष्णु सर।
धन्यवाद। मङ्सिर 4 गते भएको निर्वाचनको नतिजा र यो संविधान अन्तर्गतको निर्वाचन प्रणाली को कारणले गर्दा नै अहिले सधैँभरि गाई जात्रा भन्नलाई पनि गाई जात्राको पनि बेइज्जत होला जस्तो खालको यो परिदृश्य, राजनीतिक परिदृश्य हामी कहाँ जे देखिएको छ, त्यसले यो राज्य प्रणालीले नेपालको हित, शान्ति, समुन्नति र स्थिरता ग्रहण गर्न सक्दैन। भर्खरैको हिजोकै कुरा होला, हालाकि केन्द्रमा केन्द्रीय सरकारको परिवर्तन हुने बित्तिकै यी 7वटा प्रदेशहरू आपसमा फेरि तडपडाउने अथवा त्यहाँ अस्थिरता, अराजकता उत्पन्न हुने कुरा आफ्नो ठाउँमा छँदैछ। सबैभन्दा मलाई चाहिँ उदेक लाग्दो नौटंकी हिजो गण्डकी प्रदेशको मुख्यमन्त्रीले विश्वासको मत लिनुभयो भन्दा 60 जना सदस्यहरू भएको सभाबाट 29 जनाको मत प्राप्त गरेर बहुमत प्राप्त भयो भन्ने खबर सार्वजनिक भयो। सभामुख भएपछि ऊ पार्टीको कुनै सदस्य हुँदैन र सभामुख भएर त्यसको सदस्य नगन्ने हो भने पनि मुख्यमन्त्री चाहिँ सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतले हुनुपर्छ। यस कारणले गर्दाखेरि हिजो एउटा गाई जात्रा त्यहाँ देखियो। र अझै अर्को कुरा, आफै सरकारमा बसेर त्यही सरकारको आलोचना प्रत्यालोचना र दिनै पछि तपाईलाई विश्वासको मत दिएको हो तर विश्वासको मन दिएको छैन भन्ने जुन गतिविधि माधव नेपालजीको पार्टीबाट देखिराखिएको छ, त्यो अर्को गाई जात्रा। त्यसै गरेर जनता समाजवादी पार्टी आफ्नो पार्टीको अध्यक्षै विदेश भ्रमणमा छ क्यार, त्यो पार्टीमा अथवा सरकारमै बसेका मान्छेहरू त्यो पार्टी नै विभाजन गर्छन् र फेरि पनि सरकारमै बसिरहन्छन्। अब त नयाँ राजनीतिक दल जनता समाजवादी पार्टी नयाँ राजनीतिक दल भयो भने त्यो नयाँ राजनीतिक दलको पहिले संसदीय दल हुनु पर्ला, संसदीय समिति हुनु पर्ला, निर्वाचन आयोगमा दर्ता हुनु पर्ला, संसदमा त्यो दलको लागि बेग्लै संसदीय दलको कार्यालय हुनु पर्ला, अनि न त्यसबाट मन्त्री हुने होला। हिजो म जुन दलबाट मन्त्री थिएँ, आज त्यो दलको सट्टा म अर्को दलको सदस्य भइसकेँ, मान्य भइसकेँ भने म त्यो अर्को दलको मन्त्री हो र भने खोइ त चलिरहेछ। यस कारणले गर्दाखेरि नेपाली जनताको अभिमत बिना खालि सत्तादोहनको उद्देश्यद्वारा मात्रै यो पार्लियामेन्ट टिकिराखेको हो।
यो जस्तो अस्थिर, यो जस्तो अनिर्णयको बन्दी, यो जस्तो एउटा विधेयक पास गर्न नसक्ने संसद प्रतिनिधि सभा, यसको औचित्य के बाँकी रह्यो? अब खालि मन्त्री बनाएर साधन स्रोत सुविधा गरिब कंगाल जनताले आग लागि डढेलोले मुलुक तप्त छ, डढेलो लागेर मान्छे मरिराखेका छन्। संसद कहाँ छ? सरकार कहाँ छ? तिनै जनताले चुनेका प्रतिनिधि कहाँ छन्? यस कारणले गर्दाखेरि देश कता जाँदैछ, देश कता आउँदैछ होइन, यो राज्य प्रणाली र यसको चरित्रको कारणले गर्दाखेरि यो रहिरह्यो भने मलाई लाग्छ मुलुककै अस्तित्व भोलि कायम रहन्छ कि रहँदैन भरोसा भएन।
यस्तो बेला खुब हामी राष्ट्रवादी शक्ति हौँ, अब हामी राष्ट्रियताका निम्ति लड्छौँ भन्ने खालको सन्देश दिन खोजिएको हो या अर्को कुनै अर्थ लाग्छ? चुचे नक्साको कुरा पनि अहिले चर्चामा छ। तपाईँले राष्ट्र नै रहने कि नरहने भन्ने सम्मको जोखिम अगाडि आयो भनेर विश्लेषण गर्दै गर्दा यहाँ चुचे नक्साको कुरा पनि सँगसँगै अगाडि आएको छ र भारतका विदेश मन्त्री जयशङ्करले यसमा प्रतिक्रिया पनि जनाइसकेको स्थिति छ। यो अहिले किन पैसामा छाप्ने निर्णय गरियो, अहिलेको आवश्यकता के हो यो? दोस्रो, यसले कूटनीतिक रूपमा कस्तो प्रश्न खडा गर्छ, भारतको प्रतिक्रियालाई हेर्दा के देखिन्छ, बताइदिनुहोस् त विष्णु सर।
अब भारतीय भूमिमै भएको 12 बुँदे समझदारीको परिणति हो यो राज्य व्यवस्था। अस्ति फागुन 21 गते नयाँ सरकार गठन हुँदा पनि सबैभन्दा पहिले सकारात्मक प्रतिक्रिया चीनबाट प्राप्त भएको थियो। वामपन्थीहरू एकजुट भएर अगाडि बढ्ने कुरामा हाम्रो सद्भाव सदिच्छा रहन्छ भन्ने कुरा। त्यसै गरेर चुचे नक्सा नेपाली नोटमा छाप्ने, चुचे नक्सा हिजो हामीले हाम्रो संसदले पारित गर्दाखेरि पनि भारतले आपत्ति त जनाएकै हो। त हाम्रो संसदले पारित गरेको चुचे नक्सा हाम्रो देशको नक्साको बारेमा, हामी हाम्रो देशको क्षेत्रफलको बारेमा हामी यकिन पनि हुन पाउँदैनौँ र भारतका विदेश मन्त्री अथवा भारतीयहरूको इच्छा बमोजिम नेपालको भूभाग सीमित हुनुपर्ने हो र होइन भने यति कारणले गर्दा लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको सीमा होइन भन्न सक्नु पर्यो नि त। तपाईको इच्छाका लागि मेरो देश चल्ने हो। यस कारणले गर्दाखेरि यो हाम्रो स्वाभिमानप्रतिको ठाडो भारतीय हस्तक्षेप हो। किन हो? यो 12 बुँदे समझदारीको परिणतिले हो। होइन भने मैले मेरो देशको नोट, मेरो राष्ट्रको मैले जारी गर्ने नोटमा म मेरो देशको चुचे नक्सा छाप्छु भने त्यसले भारतीयलाई के आपत्ति? त्यस कारणले गर्दा चुचे नक्सा एकातिर छाप्नुहुन्छ र अर्कोतिर सरकार चाहिँ चलाउन सक्नुहुन्न भने चुचे नक्सा छाप्ने कुरामा पनि फागुन 1 गते सरकार बनाउँदा, नयाँ सरकार गठन हुँदा, निर्माण हुँदा सहमति जनाउने चिनियाहरूको पनि समर्थन छ अथवा चीनले त्यो कुरालाई आपत्ति जनाउँदैन र भारतले त्यसलाई आपत्ति जनाउँछ भने हाम्रो देशको भौगोलिक सम्प्रभुताको निर्धारण हामीले गर्ने हो, भारतले होइन, चीनले पनि होइन, कसैले पनि होइन। र अझै हाम्रो त कहिलेकाहीँ हामी भन्ने पनि गर्छौँ, यो लकडाउनको बेलामा अथवा यही संविधान जारी हुने बेलामा जसरी भारतले नाकाबन्दी गरेर नेपाललाई एउटा सङ्कटको खाडलमा हाल्ने कुरा गरेको थियो। भारतको सम्प्रभुताको रक्षा गर्नलाई चीनसँगको लडाईँमा नेपाली गोर्खा फौज प्रयोग हुन्छ अनि तिनै गोर्खा फौजको आफ्नो राष्ट्र नेपाल, आफ्नो घर, आफ्नो परिवार र मेरै भूमि त्यही भारतले मिच्छ र मेरै भाइ छोरो चाहिँ भारतीय भूमिको लागि युद्ध गर्छ। यो विडम्बनाबाट पनि नेपाल र नेपाली जनताले पाठ सिक्नुपर्छ। यसकारण हामीले चुचे नक्सा निकाल्यौँ, त्यो हाम्रो राष्ट्रियताको पक्षको विषय हो र यो जुन सरकार परिवर्तन हुने र नहुने भन्ने कुरा यो ठिकै छ, आज तलमाथि हुन्छ, भोलि तलमाथि हुन्छ, त्योसँग यो चुचे नक्सालाई जोड्ने कुरा मलाई सान्दर्भिकको जस्तो लाग्दैन।
चुचे नक्सा नेपालको सार्वभौम सत्तासँग जोडिएको नेपाली भूभाग आफ्नो संरक्षण गर्ने दायित्व सरकारको हो। आफ्नो भूभागलाई नक्सामा ल्याएर पैसामा छाप्न खोज्दा भारत किन रिसाउने भन्ने एउटा कुरा त छँदैछ, तर उसले हडपिराखेको छ। कालापानीमा अहिले पनि भारतीय सेना बसिराखेको छ र विभिन्न खालका सीमा सम्बन्धी मुद्दाहरू बल्झिरहेका छन्। त यस्तो बेला उसको जुन नेवाला छैनौँ, यो ठाउँ कालापानी हामी छोडेर दायाँ बायाँ गर्ने पक्षमा छैनौँ भन्ने खालको आशयको अभिव्यक्ति पनि आयो। जब चुचे नक्साको कुरा आउँछ, नेपालमा राजनीतिक अस्थिरता र उथलपुथलका घटनाहरू विगतमा पनि भएका छन्। जब ओलीले चुचे नक्सा जारी गरे, त्यस पछाडि सामन्त गोयल बालुवाटार छिरे, त्यस पछाडि के भयो दुनियाँलाई थाहा छँदैछ। संसद विघटनपछि कस्ता कस्ता स्थिति भए। अहिले पनि फेरि चुचे नक्साको व्यथा अगाडि आएपछि भोलि के हुने हो, यो अर्को संसद विघटन गर्ने खेलो त होइन भन्ने कोणमा पनि मान्छेहरूले हिजोको दिनलाई सम्झिरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
अब संसद विघटन गर्नका लागि त यो पुस 10 गतेदेखि फागुन 21 सम्म आउँदा चार चार चोटि सरकारको परिवर्तन हुने र राज्य सत्तामा बसेका मान्छेहरू नै अपराध जगतमा कुख्याति कमाएका मान्छे हुने र नेपाली जनताले कुनै पनि राजनीतिक दललाई राज्य सत्ता चलाउने वैधानिक अनुमति नदिने र खालि ठगबन्धनको आधारमा सरकार चलाउने गरेपछि यो भन्दा ठुलो संसद विघटनको लागि अर्को पूर्वाभ्यास के हुन सक्छ? कुन दिन कहिले एक दिन मात्रै संसदले देश र देशवासीको बारेमा काम कार्यवाही गर्यो अनि यो संसद विघटन गर्नका लागि अथवा यो संसद निरन्तर गर्नका लागि हामीले हाम्रो सम्प्रभुताको बारेमा बोल्न नपाइने। त्यसै कारणले गर्दा हिजो तपाईले जुन मालिकलाई गएर जदौ गरेर उहाँहरूको अगाडि निहुरेर 12 बुँदेमा समझदारी गर्नुभएको थियो, उनीहरूले अहिले खबरदार भने होइन, अब तँ चुच्चे नक्सा निकाल्छस् है निकाल्छस् भने म तेरो पार्लियामेन्ट विघटन गरिदिन्छु अथवा त्यो पार्लियामेन्ट विघटन हुन सक्छ भन्ने भने त्यो पार्लियामेन्ट 50 चोटि विघटन होस् न, पार्लियामेन्टै नहोस् न, तर नेपालको सम्प्रभुता त पहिले हुनु पर्यो नि। अनि तपाईले लिपुलेख, लिम्पियाधुरा र कालापानी मात्रै होइन, हाम्रो दक्षिणको सिमानामा जे जति प्रकारका साँच्ची भन्ने हो भने एक तरहले मधेस is not नेपाल भनेर नारा लगाउने तपाईँहरू, अनि रोटी र बेटीको नाउँमा नेपाली नागरिकताको खरिद बिक्री गरेर नेपालको राज्य सत्ता कब्जा गर्ने तपाईँहरूको नियत, त्यो कुराको बारेमा त नेपाली जनता सजग छन् नि। त्यसैले प्रतिनिधि सभा विघटन हुँदैमा अथवा यो राज्य प्रणाली अन्त्य हुँदैमा नेपालको स्वाधीनता सम्प्रभुता चाहिँ बलियो हुन्छ भने यो अन्त्य होस् न, के फरक पर्छ र?
विष्णु सर, अब परिस्थिति कता जाला त? पार्टी विभाजनको कुरा अगाडि आयो, विशेष गरी सत्तासीन घटकमा आबद्ध दलहरूले नै सत्तासीन घटकमा आबद्ध दलकै पार्टी विभाजन गर्नमा भूमिका खेलिदिए भन्ने खालको आरोप पनि छ। विशेष गरी उपेन्द्र यादवजीको जनता समाजवादी पार्टी विभाजन हुनुमा केपी ओली र प्रचण्डको विशेष भूमिकाले काम गरेको छ भन्ने पनि आइराखेको छ। सँगसँगै उहाँहरू अब अरू पार्टी विभाजन गराउने कुरामा पनि सोचिराख्नु भएको छ, जसले उहाँहरूको सरकारमा प्रश्न उठाइराखेको छ या त्यहाँ जाने महत्त्वाकांक्षा राखिराखेको छ, त्यसका पार्टीलाई चाहिँ धुजा बढाइदिने खालको नयाँ अभ्यास अहिले ओली र प्रचण्डजी गरिराख्नु भएको छ भन्ने चर्चा, यो कति सत्य हो? तर बजारमा त्यस्तो आरोप अगाडि आएको देखिन्छ। यदि त्यस्तो हो भने प्रचण्ड ओलीजीको गन्तव्य कस्तो देख्नुहुन्छ? यी साना यी बार्गेनिङवाला कटौरा थापेर बसेका साना राजनीतिक दलहरूको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ, बताइदिनुहोस् त।
अब फेरि पनि त्यही फागुन 21 कै कुरालाई स्मरण गर्नुपर्ने हुन्छ। नेपालमा वामपन्थी शक्तिहरूको सरकार, वामपन्थी शक्तिको एकता प्रति हाम्रो साथसङ्गत अथवा समर्थन, हामी एउटा असल छिमेकीको हिसाबले त्यसलाई समर्थन गर्छौँ भन्ने चिनिया शक्ति र अहिले भारतीय शक्तिले पटक पटक यो कुरालाई तलमाथि गर्न चाहनुले गर्दाखेरि र सबैजना अहिले तपाईँले जुन जुन अथवा ठिक छ प्रचण्डजी, अब केपी शर्मा ओलीजी, उपेन्द्र यादव लगायतका जे जे होलान्, अशोक राईसाई लगायतका जे जे होलान्, सबैजना पार्टी नै फुटाएर राज्य सत्ता तलमाथि गर्ने भने यो देशमा दलीय राजनीति नै किन चाहियो? दललाई संरक्षण गर्ने, सुदृढ गर्ने, बलियो बनाउने काम कसले गर्यो? अथवा यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र, यो सङ्घलाई बलियो बनाउने काम कसले गर्यो? प्रदेश सरकारहरूलाई बलियो बनाउने काम कसले गर्यो? अनि स्थानीय निकायको पनि जे जति भ्रष्टाचारका अनन्त श्रृङ्खलाहरू आइराखेका छन्, यो सबै गतिविधि कसले गर्यो? 12 बुँदे समझदारीले गर्यो। 12 बुँदे समझदारीको जगमा बनेको यो संविधानले गर्यो। यो संविधानका पालक र संरक्षक हुँ भन्ने केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवाजीहरूले गरे। अनि यिनीहरू मधेस is not नेपाल भन्ने मान्छेहरू पार्टी खोलेर संसदमा आए। अनि अहिले हाम्रो चुच्चे नक्साको बारेमा भारतले आपत्ति जनाउँदाखेरि यी अरू पार्टीहरू बरु दल फुटाउन तयार छन्, त्यो भारतको यो गतिविधिको विरुद्धमा हामी एक छौँ भन्न चाहिँ कसले रोक्यो? यसैले गर्दाखेरि सबै नेपालका राजनीतिक दलहरू, शक्तिहरू विदेशी प्रभुको इच्छामा, हुन त पटक पटक हामीले भनेकै छौँ भारतमै 12 बुँदे समझदारी हुन्छ, अनि लुम्बिनी भारतको सांस्कृतिक नक्सामा नेपालको लुम्बिनी समेटिएको कुरालाई जेठ 17 गते गएको 80 सालको जेठ 17 गते प्रधानमन्त्रीजी गरेर दर्शन गरेर फर्किनुहुन्छ। अघि सामन्त गोयलवाला कुरा तपाईँले गरि नै सक्नुभयो। यो देशका राष्ट्रपतिहरूको निर्वाचनमा भारतबाट खुफियाका को को मान्छेहरू आएका हुन्छन् त्यो सार्वजनिक भएकै हुन्छ। यस कारणले गर्दाखेरि मलाई फेरि पनि अब हुनसक्छ, अझ मेरो म त जहिले पनि भन्छु यो राज्य प्रणालीको दोष हो, यो प्रणालीका पात्रहरू पछिल्ला पात्र हुन्। यसकारण प्रणालीलाई जबसम्म तपाईँले ठिक ठाउँमा ल्याउनुहुन्न तबसम्म कहिले के कहिले के निस्किरहन्छ। नभएदेखि मेरो देशको नोटमा चुचे नक्सा छापियो, मेरो देशको नोटमा पृथ्वीनारायण शाहको तस्बिर छापियो, तपाईँलाई के आपत्ति?
अब यो प्रणालीमा सुधार ल्याउने कुरा चाहिँ न्यायालयको भूमिकाबाट मात्रै सम्भव छ। यो विकृतिलाई अब अन्त्य गर्ने एउटा उपाय न्यायालयले मात्रै सक्छ भन्ने तर्क पनि बजारमा छ। अहिले मान्छेहरू एक थरी मान्छेहरू सेनातिर फर्केका छन्, एक थरी मान्छेहरू न्यायालयतिर फर्केका छन्। तपाईँ के भन्नुहुन्छ?
यो म चाहिँ यो कुरामा साह्रै बढी मलाई चाहिँ के भन्ने भने अब दिगदार झर्को के त्यस्तो के लाग्छ। न्यायालय भनेको के हो? अदालत भनेको न्याय निष्पादन गर्ने निकाय हो। न्याय भनेको के हो? देशको संविधान र कानुनको व्याख्या गर्ने, मूल रूपमा भन्नुहोस् न कानुनभन्दा पनि देशको संविधानको व्याख्या गर्ने निकाय न्यायालय हो। न्यायालयले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा कार्यवाही गर्न सक्छ? सक्दैन। अनि संविधान, the constitution itself is a political document. जुन संविधान राज्य सञ्चालनको विधान हो र त्यो विधानलाई बलियो बनाउने काम त्यो देशको न्यायालयले गर्नुपर्छ भने भन्दा अदालतले राजनीति गर्छ कि गर्दैन? यो हरेक प्रदेश सभाको कोनी के गर्ने त यो शपथ ग्रहण ठिक छ भन्ने, ठिक छैन भन्ने, प्रतिनिधि सभा विघटन गरेको ठिक भयो बेठिक भयो भन्ने, यो सबै कुरा के के भने संविधान बमोजिम भएन भने न हो। संविधान भने के हो त? त्यो राजनीतिक दस्तावेज न हो। कसले संविधान बनायो? हालाकि यिनीहरूका मालिकले बनाइदिए होला। संविधान कसले बनायो? सिद्धान्त त संविधान सभाले बनायो। अनि संविधान सभा कसले बनायो नि? राजनीतिक निर्णयले बनायो। यसै कारणले गर्दाखेरि अब अहिले यो डार्क फाइल साइलवाला कुराले गर्दाखेरि अदालतमा मानहानि मुद्दा, झगडा, टोक टन्टा, स्टिङ अपरेसनवाला कुराहरू, यी विविध कुराहरूले गर्दाखेरि र अदालतमा राजनीतिक भागबण्डाको नियुक्तिको कुराले गर्दा यो अदालतले गर्ला। अब सेना, जुन देशको सेनालाई त्यो देशको परराष्ट्र मन्त्रीले, रक्षा मन्त्रीले, उप प्रधानमन्त्रीले लकिरका फकीर भनेर आफ्नो कार्यक्रममा भाषण गर्छ र त्यसलाई सलाम गरेर बस्छ हाम्रो देशको सेना। केपी शर्मा ओलीजीको उप प्रधानमन्त्री
पोखरेलजी,
पोखरेल, ईश्वर पोखरेल, उहाँले त्यो कुरा भन्नुभएको हो कि होइन? त्यतिखेर सेनाले के भने? अनि नेपाली सेनामा चाहिँ यो संविधानको रक्षा र पालना गर्ने उसमा चाहिँ जिम्मेवारी छ कि छैन? तर संविधानभन्दा सम्प्रभु माथि हुन्छ, सेना चाहिँ सम्प्रभुताको रक्षक हो। फेरि यो अर्थमा हेरिनुपर्छ। र धेरैचोटि हामीले कुरा गरिसकेका छौँ, धर्मनिरपेक्ष देशको सेनाको सेना दिवस महाशिवरात्रि पर्व हुन्छ हिन्दूका आराध्य देवको नाममा भनेपछि अब अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रश्न पनि उठ्यो, चुचे नक्साको प्रश्न पनि उठ्यो र सेनाले यो देशको सम्प्रभुताको रक्षाका लागि केही काम गर्छ भने त्यो सम्पूर्ण नेपाली जनताको पक्षमा भएको काम हो भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेना अहिलेको सामान्य राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथिको शक्ति हो, उसले चाहिँ सम्प्रभुताको रक्षा गर्ने दायित्व मुख्य रूपमा उसले निर्वाह गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। यसलाई त्यही रूपमा बुझौँ। अदालत त संविधानको कार्यान्वयन गराउने, पालना गराउने, रक्षा गराउने दायित्वमा रहेको हुन्छ। त्यहाँबाट पनि अब आशा गर्न सकिने स्थिति छैन भन्ने तपाईँको विश्लेषणको निष्कर्ष छ। त्यसो हो भने आशा गर्ने ठाउँ चाहिँ कता हो त भन्ने प्रश्न आयो, बताइदिनुहोस् त, विकल्प के हो?
त्यसैले मलाई लाग्छ योभन्दा भर्खरै अघिल्लो जिज्ञासामा मैले आफ्नो जे विचार, जे व्याख्या अभिव्यक्त गरेँ, सम्प्रभुताको रक्षा गर्नका लागि र हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायत भारतीयहरूले अथवा जोसुकैले जे जहाँसुकै मिचेका छन् हाम्रो राष्ट्रिय अखण्डता, स्वाधीनता, सन् 50का सन्धि, 1950का सन्धिदेखिका कुराले अस्ति भर्खरै एउटा झापामा मोटरसाइकल वर्कसपमा काम गर्ने केटालाई कति त्यो 5-7 करोडको कति भ्रष्टाचारको मुद्दा लागेर पुनरावेदन अदालतले माफी के अरे सफाइ दियो होइन। त्यो गतिविधि कसरी भयो? त्यो 1950को सन्धि अन्तर्गतको अथवा भारतीयहरूलाई नेपालमा भिसा नचाहिने र जतिसुकै पुस्तावारी बस्न पनि पाइने भन्ने, नेपाली नागरिक नभए पनि बस्न पाइने भन्ने जे गरियो, त्यस्ता मान्छेहरूलाई घरमा नोकर चाकर हलीगोठाला राखेर उनीहरूका नाउँमा फ्याक्ट्री, इन्डस्ट्री, कम्पनी खोल्ने, अर्बौं सम्पत्ति आर्जन गर्ने र भारत लगेर राख्ने, भोलि तलमाथि भयो भने घरमा बसेको नोकरलाई नागरिकता त्यही छ, दर्ता त्यही छ, त्यसैलाई पक्राएर मुद्दा चलाउने। यसको अन्त्य गर्नका लागि सबै लाग्नु पर्दैन। अदालत त हिजो पञ्चायतको संविधान हुँदा बहुदल माग्नेहरूलाई त अराष्ट्रिय तत्त्व भन्दाखेरि पनि त अदालतले त संविधान बमोजिम भएन त भने ए कारबाही गर्नुपर्छ त भनेकै हो। अस्ति 47को संविधान बमोजिम पनि भनेकै हो, अहिले पनि धर्मनिरपेक्ष भनेकै त हो नि अदालतले। त्यसैले गर्दाखेरि त्यो संविधान बनाउने शक्ति चाहिँ को हो भने जनता। अनि जनताद्वारा निर्वाचित यिनीहरू यस्तै भए अथवा यही प्रणाली भयो भने मुलुकको सम्प्रभुता रक्षा गर्छु भनेर कसम खाएको त मलाई लाग्छ देशको सेना नै हो। सरकार, मन्त्री, प्रधानमन्त्री त संसारमा कतिवटा फेरिन्छन् नि, व्यवस्था पनि कतिवटा फेरिन्छन्, सेना चाहिँ फेरिँदैन नि। त्यो सेना रक्षा गर्ने चाहे तपाईँ कानुन संविधानमा लेख्नुहोस् नलेख्नुहोस्, अमेरिकाको सम्प्रभुता कसले, जो बाइडेनले थाम्छन् र भने, भारतको नरेन्द्र मोदीजीले थाम्ने हो भने र सेनाले यो कुरा खतरा छ मुलुकमा भनिदियो भने कसको ताकत? त्यसै कारणले सम्प्रभुताको रक्षा गर्ने प्रश्न उठ्दा त्यो देशको सेना नै निर्णायक हुनुपर्छ र हो र हुनुपर्छ। यदि भएन भने उही लकेरका फकिरको कुरा हो।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।